नेपाली पाठ्यपुस्तक अन्तर्गत कक्षा 7 को अन्तिम पाठ थाई बास कथाको प्रश्न नम्बर 7 मा सोधिएको छ, भाव विस्तार गर्नुहोस्। कमा भनेको छ, आफ्ना छरछिमेकी र आफन्ती यस्ता बेलामा काम नलागे कहिले लाग्नु? प्रस्तुत माथिको कथांश कक्षा 7 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 17 मा समावेश गरिएको थाई बास कथाबाट लिएको हो। यस कथाका कथाकार लील बहादुर छेत्री हुन्। प्रस्तुत माथिको कथांशमा छिमेकी भनेका सुख दुःखका साथी हुन्। समाजमा छिमेकी हरदम काम लाग्छन् भन्ने भनाई यस पाठका प्रमुख पात्र जुङ्गे जमदारले नाता पर्ने भाइलाई भनेका हुन्। मानिस सामाजिक प्राणी हो। समाजमा बसेपछि एकअर्काबीच सहयोग आदान प्रदान गर्नुपर्छ। आफूलाई अप्ठ्यारो पर्दा छिमेकीबाट सहयोग लिनुपर्छ भने छिमेकीलाई अप्ठ्यारो पर्दा पनि आफूले सहयोग गर्नुपर्छ। छरछिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन्। यस पाठका प्रमुख पात्र जुङ्गे जमदारलाई एकजना भाइ पर्ने आफन्तको छोराको बिहेको निम्तो आउँछ। बिहेमा पनि जाने, त्यतैको जग्गा पनि हेर्ने विचार गरी जुङ्गे जमदार जन्त जान्छन्। जन्ती जाने बेलामा भने 4-5 जना बाहेक कोही आउँदैनन्। यति ठुलो गाउँ भएर पनि किन यति थोरै आएका भनेर सोद्धा सबैलाई निम्ता दिएको हो, तर एकअर्कामा झैझगडा परेको कारण छिमेकी नआएका हुन् भनेपछि जुङ्गे जमदारलाई अचम्म लाग्छ। जुङ्गे जमदारले छिमेकी र आफन्त सुख दुःखमा साथ र सहयोगी हुनुपर्छ, नत्र भने यस्तो गाउँमा बस्नुको कुनै पनि अर्थ हुँदैन। समाजमा बस्नुको के अर्थ, जब आफूलाई अप्ठ्यारो पर्दा सुख दुःखमा छिमेकीको सहयोग हुँदैन, साथ हुँदैन भने समाजमा बस्नुको कुनै पनि अर्थ रहँदैन भन्ने भाव प्रस्तुत वाक्यांशमा जुङ्गे जमदारले बताएका छन्।